नमस्ते, च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई आज हामी घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनद्वारा घुम रेलवे स्टेसनबाट एउटै विषय लिएर प्रेस विज्ञप्ति गर्न लागिरहेको छौँ। यो विषय के छ भने हामीले सुन्यौँ अहिले दार्जिलिङ नगरपालिकाद्वारा आगामी वर्ष जनवरीदेखि जुन चाहिँ एउटा नगरपालिका क्षेत्रमा पाल्ने कुकुरहरूको मालिकहरूलाई एउटा लाइसेन्सको एउटा उहाँले एउटा बनाउनु भन्ने एउटा आदेश दिनुभएको छ। साथसाथै त्यस समय फेरि बाहिर घुमाउने कुकुरहरूले चारैतिर शौचालय उनीहरूले चारैतिर मैला गर्छ, शौचालय गरेर त्यसको निम्ति पनि उहाँहरूले 500 रुपियाँ फाइन उठाउने भएको रहेछ। यसको निम्ति हामीले यो घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनले यस विषयमा गत धेरै वर्ष अघि 2-3 वर्ष अघि हामीले यो कुरो उठाएको थियौँ। यसर्थ हामी यहाँबाट आज दार्जिलिङ नगरपालिकाले यो जुन चाहिँ काम गर्नु भइरहेको छ, दार्जिलिङ नगरपालिकाका अध्यक्ष दिपेन ठोकरज्यूलाई हामी एकदमै आभार प्रकट गर्दछौँ। उहाँको जति पनि बोर्ड मेम्बरहरू हुनुहुन्छ, उहाँको जति पनि उहाँले पहल गर्नुहुँदैछ एकदमै राम्रो हो। हामी अनुशासनमा बस्नुपर्छ। हामीले कुकुर पाल्छौँ, नगरपालिका क्षेत्रमा मात्रै होइन, हामी चारैतिर देख्छौँ कुकुरहरू। कुकुर मन परेर राख्छ, लास्टमा त्यो कुकुरलाई फेरि बाहिर छोडिदिन्छ। त्यो कुकुरलाई बाहिर छोडेपछि त्यो कुकुर भुसिया कुकुर भएर जान्छ। त्यसले कुनै दिन टोक्ला, के होला, कुनै घटना भइदिएला बाटोतिर हिँड्दा ओर्दा। र हामी अनुशासनमा बसौँ, हामी दार्जिलिङलाई सुन्दरीकरण गरौँ, दार्जिलिङलाई राम्रो बनाउँ। जसरी यो घुम रेलवे स्टेसनमा हामीले 2-3 वर्ष अघि त्यो कोभिडको समयमा थियो होला, 2021तिर हामीले रेलवे अधिकारीहरूसँग बसेर त्यो कुकुरकै विषयमा राखेको थियौँ कुरो। यहाँ दार्जिलिङ हिमालयन रेलवेले पनि एउटा यहाँ रेलवे स्टेसनमा एउटा बोर्ड पनि टालेको थियो, यहाँ कुकुरलाई हगाउनु शौचालय गर्नु मनाही छ भनेर। र त्यो बोर्ड आज हामी देख्दैनौँ। यसरी आज नगरपालिकाले नै यो कुरो राखेपछि सम्पूर्ण पारवासी दर्शकवृन्द, सम्पूर्ण नगरवासीले पनि यो म्युनिसिपालिटीको यो एउटा सराहनीय पहलमा सबैले साथ दिनुहोस् भनी हामी यहाँबाट घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनद्वारा आह्वान गर्दछौँ। र यसरी आज हामीले उहाँको एउटा विचार रहेछ त्यो लाइसेन्स उठाएपछि त्यो लाइसेन्सको उठेको पैसाले चाहिँ भुसिया कुकुर भन्छ, भतुवा कुकुर, स्ट्रिट डगहरूलाई पनि उनीहरूले भ्याक्सिनेसन गर्ने, यो पनि राम्रो कुकुर हो। यो भइदियो भने हुनुपर्छ। अब 2026 लाग्नु आँटेको छ, अब यो नोभेम्बर महिना अहिले डिसेम्बर अब सुरु हुन लागेको छ। 1st जनवरीदेखि चाहिँ यो नगरपालिकाले अहिले घरमा पाल्तु कुकुर, घरमा पाल्ने कुकुरलाई चाहिँ तपाईँहरूले प्रत्येकले लाइसेन्स बनाउने एउटा उहाँहरूले आदेश दिनुभएको छ। जसले घुमाउनु लान्छ बाहिर बाहिर जताततै टोइलेट गराएर हिँडाएर त्यो होइन, बरु तपाईँले एउटा सिसा बोकेर हिँडाउनुहोस् फरेनमा, जस्तै अमेरिकातिर विदेशतिर त्यस्तो छ, चाइनातिर जापानतिर हेर्नुहोस् त। हामीले पनि यो क्षेत्रमा त्यो बनाउँ, यो क्षेत्रलाई त्यो बनाउँ भन्ने हामी घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनद्वारा आह्वान गर्दै अहिले जुन चाहिँ दार्जिलिङ नगरपालिकाले दिनको दिन हामी हेर्दैछौँ धेरै राम्रो कामहरू उहाँहरूले गर्नुहुँदैछ। यो कामको निम्ति पनि सबै नगरवासीहरूले पनि यसमा साथ दिनुहोस् भनी यहाँबाट हामी अनुरोध गर्दै आजको यो प्रेस विज्ञप्ति यतिमै अन्त गर्न लागिरहेछौँ। धन्यवाद।